अत्यन्तै खुसीको पल मेरो लागि। आज सबैजनालाई यो खुसी सेयर गर्न चाहन्छु। म सामाजिक सञ्जालमा युट्युबमा पछिल्लो समय मात्रै सक्रिय भएको हुँ, हैन। युट्युबको यो नयाँ च्यानलमा सब्सक्राइब गरेर आज यति धेरै व्यक्तित्वहरू मसँग जोडिनु भएको छ। 1 लाख शुभेच्छुक जोडिएको उपलक्ष्यमा युट्युबबाट एउटा उपहार मलाई आइपुगेको छ। त्यो उपहार तपाईँहरूसँग सँगसँगै म यो ओपन गर्न चाहन्छु, किनकि यो तपाईँहरूको माया कारणले सम्भव भएको हो, हजुरको हौसला कारणले सम्भव भएको हो, हजुरहरूले दिनुभएका साथ कारणले सम्भव भएको हो। आज 1 लाखजना पुगिसक्नु भएको छ केही समय अगाडि। त्यसपछि आज युट्युबले मलाई चाहिँ यो 1 लाख सब्सक्राइब पुगेको फाइनल्ली यो उपहार पठाइदिएको छ। यो उपहार तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। हजुरहरूको साथ, हजुरहरूको हौसला, हजुरहरूको ऊर्जाका कारणले यो सम्भव भएको हो। मलाई सामाजिक कर्ममा हौसला दिनुहुने, मलाई लाग्न ऊर्जा दिने तपाईँहरूका कारणले सम्भव भएको हो। यो सबै खुसी, यो सबै सफलता म हजुरहरूलाई सेयर गर्न चाहन्छु। हाम्रो फेसबुक पेज, हाम्रो आधिकारिक फेसबुक पेजमा फलो गर्ने करिब 14 लाखजना हुनुहुन्छ। युट्युबमा अलिक कम हो। युट्युबमा म कम हुनुको कारण अलिक पछि मात्रै म एक्टिभ भएँ, मात्र 3 महिना भयो। गएको 3 महिनादेखि म एक्टिभ छु। 3 महिनाको बिचमा 1 लाख सब्सक्राइब पुग्ने कुरा पनि फेरि सामान्य कुरा रहेन। यो कमैलाई हुन्छ। 3 महिनामा 1 लाख सब्सक्राइब सायद कमैको पुग्छ। त्यो ठाउँमा हामीलाई राखिदिनु भएको रहेछ, हजुरहरूले माया गरिदिनु भएको छ। यदि हजुरहरू अझै जोडिन बाँकी छ, हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने अर्जुन भुसाल अफिसियल लेखिएको च्यानललाई सब्सक्राइब गर्न पनि आग्रह गर्छु। यो यात्रा कहाँबाट थालियो, कहाँबाट यो यात्रासम्म म यहाँ आइपुगेँ मलाई थाहा छैन। विशुद्ध रूपमा मनदेखि एउटा कर्म गर्ने यात्राको थालनी गरेँ। विशुद्ध रूपमा एउटा क्याम्पेन नेपाली समाजलाई दिने यात्राको थालनी गरेँ। दुःखमा परेका, अप्ठ्यारोमा परेकाहरूको आवाज बन्ने एउटा जमर्को गरेँ। कहिल्यै पनि कन्टेन्टका लागि, कहिल्यै पनि भाइरल हुनका लागि, कहिल्यै पनि समाजलाई अतिरञ्जित बनाउने, कसैको परिवार बिगार्ने, कसैलाई बदनाम गर्ने, कसैलाई बार्गेनिङ गर्ने काम गरेन, कसैलाई डोमिनेट गर्ने काम गरेन, कसैको इज्जतलाई खलल पुर्याउने काम गरेन। जति कर्म गरेँ इमान्दारिताले गरेँ, जति कर्म गर्न सकेँ असल सोचले गरेँ। सायद त्यसैले त होला तपाईँहरूको साथ हरेक दिन बढेको छ, हजुरको साथ हरेक दिन मैले पाइरहेको छु। यो सफलता यहाँसम्म आउनुमा म त केवल पात्र मात्रै हुँ, म त एउटा व्यक्ति मात्रै हुँ, म केही पनि होइन, म कोही पनि होइन, बस हजुरहरू हो, मलाई माया गर्ने भगवानहरू हो। भगवानको भनेर फेरि प्रश्न गर्न सकिन्छ, भगवान हजुरहरू हो, भगवान मेरा लागि तपाईँहरू आइडल हो, तपाईँहरूका कारणले सम्भव भएको। पछिल्लो समय वर्षौंदेखि हराएका मान्छेहरू खोज्ने अभियान थालियो। एउटा नेपाली समाजमा एउटा नयाँ क्याम्पेन दिउँ न हामीले, एउटा अभियान चलाउन। खालि अस्ट्रेलिया, अमेरिका, जापानका कुरा गर्ने नेपाली आज त्यहाँ पुग्दा बाटोमा भेटिएको एउटा सामान समेत नचलाउने हामी नेपाली, जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ छिर्न साथ बाटोमा खसेको पर्स टिप्न हामी चार पाँचतिर हेरेर अनि कसैले देख्छ कि देख्दैन भन्ने इसारा गर्दैमा अनि त्यो पर्स खोल्टीमा राख्न तमतयार हुने हामी, 1000 रुपियाँ बाटोमा भेटियो भने चारतिर फर्केर खोल्टीमा राख्न तमतयार हुने हामी, बाटोमा भेटिएको फोन बुझाउन नखोज्ने हामी, केही त्यस्ता जमात हामी बीच पनि केही त्यस्ता छन् नि त। उहाँहरूलाई पनि एउटा सन्देश दिउँ, भेट्टाएका सामान लिनुहुन्न है, बुझाउनु पर्छ है भन्ने एउटा म्यासेज नेपाली समाजमा एउटा हामीले विस्तार गर्न चाहेका हौँ। त्यसैको फलस्वरूप आज बाटोमा कसैले केही सामान भेटियो भने बुझाउन आउनुहुन्छ। आज एउटा अटो चालक आफ्नो अटोमा छुटेको झोला बुझाउन आउनुहुन्छ, कसैले नागरिकता, कसैले लाइसेन्स, कसैले पर्स, कसैले मोबाइल बुझाउन आउनुहुन्छ। त्यो त एउटा क्याम्पेनको सुरुवाती चरण त सफल भएको छ, सायद अझ धेरै सफल हुन जरुरी छ। पछिल्लो समय बाटोमा अल्पत्रहरूको उद्धार गर्ने अभियान निरन्तर रूपमा चलिरहेको छ। अल्पत्रहरूलाई उद्धार गरेर पारिवारिक मिलन गराउने क्याम्पेन चलाइरहेका छौँ। हराएका मान्छे पनि खोज्नुहोस् है, कतै तपाईँको छोरा भेटिन सक्छ है भन्ने एउटा म्यासेज नेपाली समाजमा प्रवाह गरेका छौँ। न लास न सास, लास र न सास केही पनि नपाएर बीचमा दुविधासहित बाँचेका आमा बाहरूको आज बगिरहेको आँसुलाई अन्त्य गर्न खोजिरहेका छौँ। कति सक्यौँ, कति सकेनौँ, कतिको प्रयास सफल भयो, कतिको सफल भएन, त्यो त मूल्याङ्कन हजुरले गर्ने कुरा हो। त्यो मूल्याङ्कन मैले गर्ने मलाई समय छैन। एउटा प्रयास हो नि त, हामी एउटा व्यक्तिले, हाम्रो एउटा टिमले गरेको प्रयास। यो प्रयास फेरि सिङ्गो राज्यलाई सघाउने प्रयास हो। राज्यको कानुनभन्दा हामी माथि छैनौँ। राज्यको निकायलाई सघाउन गरिएको कर्म हो। हामी देशका सुरक्षा निकायलाई सघाउन चाहन्छौँ। यो देशको भरपर्दो संस्था नेपाल प्रहरीको एउटा सहयोगी संस्था, सहयोगी शुभेच्छुक नागरिक हौँ हामी। प्रहरी मार्फतै काम गर्छौँ। हरेक नागरिक यहाँ आफ्ना समस्याहरू लिएर आउँदै गर्दा त्यहाँ चाहिँ गएर उजुरी हाल्नुहोस् है, निवेदन दिनुहोस् अनि मात्रै आउन मिल्छ भनेर भनेका छौँ। हामी राज्यको निकायलाई सहयोग गर्ने, यो देशको कानुनलाई सहयोग गर्ने, यो देशको सरकारलाई सहयोग गर्ने एउटा असल शुभेच्छुक बनेर कर्म गरिरहेका छौँ। त्यसैको फलस्वरूप यो पाइएको प्रेम मैले आफ्नो जीवनको एउटा उत्सवको रूपमा लिएको छु। लाग्ला मलाई अब अर्को एक वर्षभित्र 10 लाख सब्सक्राइबको आउँछ नै, त म आफूलाई त्यो मलाई फिल भइसकेको छ। एक वर्षमा लगभग 9 लाख शुभेच्छुक बढ्नुहुन्छ, त्यसमा म विश्वस्त छु। तपाईँहरू पनि जोडिन बाँकी रहनुहुनेहरू जोडिनु होला। लाग्ला 3 वर्षमा 20 लाख सब्सक्राइब पनि जोडिनु होला, भोलि 30 लाखको पनि आउला। यो जीवनको अनवरत रूपमा चलिरहने यात्रामा यी सब्सक्राइबका सङ्ख्याहरू बढ्दै जालान्, यी उपहारहरू त आइराख्दै गर्लान्। यो उपहार पुरानो हुँदै जाला, यो ओइलिएला, तर तपाईँ र म बिचको सम्बन्ध कहिले ओइलिँदैन, तपाईँ र म बिचको सम्बन्ध कहिले ओझेलमा पर्दैन। तपाईँ र म बिचको सम्बन्ध यसरी दिगो बन्नेछ जसरी हामी सधैँ असल कर्म गर्नेछौँ। त्यसकारण तपाईँहरूको केही समस्या अप्ठ्यारो पर्दा हामीलाई साथ दिनुहोस्, हामीलाई सम्झिनुहोस्, आउनुहोस्, एउटा प्रयास गर्छौँ। कसैसँग केही लिएर गरेका छैनौँ। अफिसमा तपाईँहरूको मनदेखि आएर एउटा तपाईँहरूले शुभेच्छा सम्मान गर्नुभएको छ, त्यो नै मेरो जीवनका लागि उपलब्धि हो। मेरो अफिसमा भरिएका यी सम्मानहरू, यी सम्मान पत्रहरू मेरो जीवनका एउटा ऊर्जा हुन्। म त्यसलाई त्यसरी लिने गर्छु। र यो उपहार, यो मात्र यो पछिल्लो 3 महिनामा यो जुन मैले एउटा सफलता प्राप्ति गरेँ, यो मेरा लागि धेरै उत्सवको रूपमा छ। र यो कर्ममा सँगै साथमा रहेर एउटा हौसला दिने सबै टिमका साथीहरूलाई एकदमै मनदेखि सम्मान छ। मलाई हरेक कर्ममा हौसला दिने मेरो परिवार, मलाई जन्म दिने मेरा बाआमा, मेरा आफ्ना आफन्ती, मेरा हजुरबुवा हजुरआमा, मेरा दाजुभाइ दिदीबहिनीहरू, सबै परिवारका सदस्यहरू, हाम्रो परिवारका आफन्तीहरू जसले अर्जुनले गरिरहेको कर्म भनेर गर्व गर्नु भएको छ परिवारले, मेरा इष्टमित्र सबै छरछिमेकीहरूप्रति सम्मान। मलाई हरेक कर्ममा लाग्न ऊर्जा हौसला दिने मेरो प्रिय जीवनसाथी पूजाप्रति पनि सम्मान। पूजा साँच्चैकै एउटा केही गर्नुपर्छ है, तिमीले भोलि नभन आजै गर्नुपर्छ है भनेर मलाई ऊर्जा दिन्छन्। केही कर्म गर्न खोजे आजै तिमीले गर्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह गर्छिन्। एउटा प्रिय जीवनसाथीका कारणले पनि यो यात्रा सहज छ। साथीहरू होइन, निखिलजी यो यात्रामा अविच्छिन्न रूपमा सँगै हुनुहुन्छ। एउटा ऊर्जावान युवा यो समाजका लागि एउटा कर्म गर्ने कुरामा सँगै रहेर कर्म गर्नुभएको छ। उहाँको साथ पनि जीवनका लागि धेरै महत्त्वपूर्ण छ। विजय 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 मात्रै रहेन, एउटा ऊर्जावान रूपमा विजय प्राप्तिको यात्रामा जोडिएको नाम हो विजय। उसको यात्रा अविच्छिन्न रूपमा चलेको छ। सुरुवातीका दिनदेखि आजका दिनसम्म म यहाँ आउनुमा प्रत्येक पाइला पाइलामा उसको साथ छ, उसको सरसल्लाह छ। ऊ पनि मेरो जीवनका लागि एउटा अभिन्न पार्ट हो, एउटा अभिन्न हिस्सा हो। होइन, धेरैजना हुनुहुन्छ अफिसमा, होइन। पुराना दिनदेखि आजका दिनसम्म यो भिडियो कैद गर्दै गर्दा विष्णु सेवा जोसँग मसँग जोडिएको एउटा असल मान्छे राजीव भाइ अस्ट्रेलिया छन्, उनलाई पनि सम्झिन चाहन्छु। हामी युट्युबमा अलि सक्रिय हुनुपर्छ भनेर मलाई धेरै घचघचाउने विष्णुजी पनि हो। आज फेरि यो भिडियो कैद गर्ने बेला सँगै हुनुहुन्छ। यो भगवान्ले जुराइदिएको संयोग पनि हुनुपर्छ। आज यो 1 लाख सब्सक्राइब पुग्दै गर्दा, यो उपहार आउँदै गर्दा विष्णु सेवासँगै हुनु पनि यो भगवान्को कुनै यो लेखान्त हो, होइन। यो धेरैको साथ छ, होइन। अफिसमा धेरै शुभेच्छुकहरू को साथ रहेको छ, धेरै बहिनीहरू काम गर्नुहुन्छ, अरू स्टाफ साथीहरू हुनुहुन्छ, होइन। नोबल स्मार्ट क्लिनिकको टिमले हामीलाई यो सुन्दर प्लेटफर्म दिएको छ। आज अर्जुन भुसाललाई गएर कहाँ होला भनेर भेट्ने धेरैको सोचलाई अन्त्य गरिदिएको छ नोबल स्मार्ट क्लिनिकले। प्रकाश कणेल भिनाजु, लक्ष्मी दिदी, होइन, डाक्टर कालिदास अधिकारी, दिनेश दाई, माधव दाई लगायतको टिम जो यहाँ हुनुहुन्छ, उहाँहरूले मलाई यो स्पेस दिनुभएको छ। तब त म 24 कोटीमा छु है, यहाँ भेट्न सक्नुहुन्छ भनेर भन्न पाएको छु। त्यस कारणले हिजोका दिनदेखि आजका दिनसम्म आउन जो जसले मलाई साथ दिनुभयो, जो जसले मलाई अघि बढ्न हौसला दिनुभयो, तपाईँहरू सबैप्रति म शिर निहुराएर सम्मान गर्छु। यो साथ, यो सफलता, यो उपलब्धि जीवनका लागि उत्सवका रूपमा रहनेछ। जतिन्जेल बाँचिन्छ सत्कर्म गरिन्छ। हजुरको पनि केही गाह्रो परे, केही अप्ठ्यारो परे, केही समस्या परे एकचोटि अर्जुन कहाँ जाउँ है भनेर आउन सक्नुहुनेछ। हजुरहरूका लागि हाम्रो अफिस 24 घन्टा खुला छ। तपाईँहरूको समस्याका लागि हामी सक्दो प्रयत्न गर्छौँ। हाम्रो कर्ममा स्वार्थ छैन, स्वार्थ नभए।